दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा भने यति बेला सुकुमायाले बालकुमारी लगायत भीमलाई चिर्पाटो दाउराले पछाडिबाट हानेकी छिन्। हो साथीहरू, अब अन्याय र अत्याचार यता बालकुमारीको भुन्टीका आमा बुवामाथि आक्रमण गरेर जङ्गलसम्म लगेर डोरीले बाँधेर त्यसैमाथि पनि हातपात गरेको दृश्य त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका थियौँ भने अशक्त बिरामी आमा बुवालाई यतिसम्म दुःख दिएकी छिन् कि यी बालकुमारीले। हो साथीहरू, अब भोक भोकै त्यहीँ ढले पनि अब मैले यसलाई फुकाल्ने छैन र छाड्ने होइन, जसरी भए पनि यिनीहरूलाई छाडिदियो भने त पक्कै पनि त्यो भुन्टीले अब आफूले मुद्दा दर्ता गरेको केस फिर्ता लिँदिन र यिनीहरूलाई भोक भोकै यहीँ मर्ने बेलासम्म पनि यत्तिकै सडाउनु पर्छ भनेर भनिरहेकी बालकुमारी भने अब भीमले हामी आफै सड्ने बेला भइसक्यो आमा, अब यिनीहरूलाई यत्तिकै छाडेर हामी काठमाडौँ जाउँ भनिरहेका थिए भने अब बालकुमारीले यति सहजै कहाँ मान्थिन् र साथीहरू। हो साथीहरू, पहिले अब यिनीहरूलाई यिनीहरूकै मुखबाट यानि कि आफ्नै छोरीलाई यो मुद्दा फिर्ता लिन नभनेसम्म यिनीहरूलाई छाड्ने होइन यी माग्नेका सन्तानलाई भनेर यस्ता यस्ता वचनहरू प्रहार गरिरहेकी थिइन् भने अब कुनै पनि हालतमा ती आमा बुवालाई नछोड्ने अठोट लिएकी थिइन्। हो साथीहरू, अब भने यसै क्रममा यता अदालतबाट जग्गा के कति छ भनेर बुझ्नका लागि नापी कार्यालयको व्यक्ति गए पश्चात अब भुन्टीको घर यही होइन भनेर सोधेपछि सबै यथार्थ बताएपछि अब हो तैपनि अब भुन्टीले केही गरी मुद्दा फिर्ता लिन्छन् कि भनेर अब यता ससुरा बुवाले भुन्टीलाई फोन गरिरहेका थिए। हो साथीहरू, अब यो फोन भनी भुन्टीले नभएर सुकुमायाले उठाएकी थिइन् भने सुकुमायाले अब कडा खालको जवाफ दिएकी थिइन्। हो साथीहरू, अब तपाईँले यस्तो खालको कुराहरू नगर्नु बुवा, तपाईँ जस्तो मान्छेले यानि कि अब कोही कसैलाई पनि छाडेका थिएनन्। यता ससुरा बुवाले पनि टोकलेलाई सम्म फोन गरेर भनेका थिए भुन्टीका ससुरा बुवाले। हो साथीहरू, अब जे जस्तो भए पनि मेरी बहिनीलाई सक्नुहुन्छ भने तपाईँ जस्तो बुझ्ने र इमान्दार मान्छेले सहयोग गर्नु र के कति पाउँछिन् मेरो बहिनीले त्यसमा सहयोग गर्नु भनेर भनेका थिए। हो साथीहरू, अब भने कुनै पनि हालतमा आफूले अंश नदिई अब यो सम्बन्धबाट छुटकारा नपाइने भयो भन्ने लागेर होला ससुरा बुवाले पनि हस् र हुन्छ भनेको सिवाय केही पनि बाँकी रहेको थिएन। हो साथीहरू, यति भने पश्चात पनि अब यता बालकुमारी भने अझै अठोट लिइरहेकी छिन् कि जस्तो सुकै परिस्थिति आए पनि यी बुढाबुढीलाई नछाड्ने भनिरहेकी थिइन्। हो साथीहरू, अब यसै हुँदा सबै दुवैजना कुराकानी गरिरहँदा यता भीमले भने अब यिनीहरूले यसै नमान्ने भए भनी अब भुन्टी भाउजूलाई नै फोन गरेर अब उसलाई नै भनेपछि ऊ आफैले आफ्नो बुवा आमाको मायाको लागि पनि यति यानि कि यो अंश मुद्दा फिर्ता लिनेछिन्, होइन भने तिनलाई धम्की देखाएर हुन्छ कि कसरी हुन्छ, यो उसैलाई स्वयं फोन गरेर भनौँ आमा भनेर यस्तो सल्लाह दिएपछि बालकुमारी पनि त्यही सल्लाहमा सहमति भइन् र अब फोन कल लगाउँछन्। हो साथीहरू, यो फोन कल भने भुन्टीसँग नभएर सुकुमायासँग रहेको हुन्छ भने सुकुमायाले फोन गरेर अब तेरा सन्तान यानि कि तेरो माग्नेको सन्तान आमा बुवालाई मैले यस्तो हालत बनाएकी छु कि अब अन्तिम सास फेरिरहेका छन् र अब तैँले त्यो केस फिर्ता गरिस् भने मात्र मैले तेरा आमा बुवालाई छाड्ने छु भनेपछि अब कहाँ छन् र कुन जङ्गलमा लगेर राखेको भनेर सबै यथार्थ कुरा सोधेपछि सबै ठेगाना दिएपछि अब जङ्गल कुन जङ्गल भनेर पनि भनिसके पश्चात अब पनि सुकुमाया स्वयं एक्लै फोन कल गर्दै गर्दै त्यहीँ पुगेकी हुन्छन् भनी। हो साथीहरू, अब भीमले यसै मार्फत निकै धम्की दिइरहेको अवस्थामा अब सुकुमाया त्यहाँ पुग्छिन् र अब पछाडिबाट चिर्पाटो लौरोले हानेर ढालेकी छिन्। हो साथीहरू, अब भने पक्कै यी आमा छोराको दशाको दिन सुरु भइसकेको छ। पक्कै पनि अब सुकुमायाले यी पापी दुष्टहरूलाई यत्तिकै छाड्ने छैनन्। हो साथीहरू, यता घरमा भने भुन्टीका ससुरा बुवाले निकै आग्रह गरेर अब जे भयो भयो, भुन्टीलाई दिनपर्ने अधिकार हामीले दिलाउनु पर्छ र छिटो घर फर्को भनेर म्यासेज गरिरहेका थिए। हो साथीहरू, अब आउने।